बाफ्रे, यो खुबी त थाहा थिएन सरको। यो अलि डेन्जरसै खुबी रहेछ सरको होइन
लोकेश सर खुट्टीनिर छ नि, यहाँनिर हेर्नु न
सर। हे ढाँ त्यो टुट्ला है सर बिस्तारै।
तलबाट।
बाफ्रे बा हेर। हजुर सर पनि
होइन खानु हजुर, खानु, तपाईँलाई मनपर्छ खानु। मलाई थाहा थियो निरञ्जन सरले जङ्गलमा
बिस्तारै है सर फेरि। त्यही त यहाँ राम सर आज लोक सरको नयाँ स्टाइल हेर्न पाइयो। तपाईँको त्यो पुरै क्याट क्लाइम्बिङ हुन्छ नि तपाईँको, फाइट गर्नुहुन्छ हाम्रो सर।
अब रेडियो
यतै त होला, यतै
Right side.
Right side.
Madam कस्तो लागिरहेछ तपाईँलाई यो?
एकदमै रमाइलो। डेस्टिनेसन पोइन्ट मुहान पोखरी पुगिन्छ कि भन्ने आश छ।
हजुर
बिङ सो होपफुल।
हजुर,
अनि
यहाँ हेर्नु हाम्रो के भन्छ कि
Lokesh,
अनि यो कफीको जस्तो छैन त?
I don't think it's a coffee. यो कफी हो र?
होइन, तर कफीकै दाजुभाइ जस्तै कि
कफीको भाइ होला नि त।
हो भाइ, हो कफीकै भाइ हो।
हजुर त्यही त मेरो ब्लगमा सर आएको थिएन त्यही भएर।
On the way of Muhan Pokhari of Nagarkot, that's Nepal, beautiful place.
And our guide is Mr. Rajesh Silwal sir.
No, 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 I'm not.
And hope
From there, you can go from here. Here is way. यो काठमाडौँपट्टिको के अरे द्वारबाट चाहिँ आउँदाखेरि
कस्तो खाले द्वार रहेछ यो। यो द्वार चाहिँ अलि युनिक रहेछ।
असल द्वार हो है, म छिर्दैछु
यो द्वार यो द्वापर कालको द्वार रहेछ। दिपा म्याडम
होइन। Excuse me.
भयो डेन्जरस।
स्वागत गरिरहेछ सर म्याडमहरू।
यता सर हाम्रो टिपिराख्नु भएको छ।
काँडासँग चाहिँ पैँठी जुवारी खेल्न सक्नुहुन्छ।
यताको हेर्नु न यार। Good morning sir म्यामहरू सबैजना। कस्तो लागिरहेछ सर म्यामहरूलाई सबैजनालाई?
सर खसी काट्न हिँडे जस्तो देखिनु भएको छ, यहाँ भिडियो सुट भएर रहेछ।
पुरै खोला हो
मुहान भने पोखरी होइन त, मैले अब एउटा इमेजिनेसन हुन्छ नि मनमा मनमा कुराको पहिले होइन, पक्कै त्यहाँको चाहिँ पोखरीको
अनि झरनै छ कि?
होइन
त्यो नगरकोट त ढुङ्गावाला चाहिँ कता हो? म त कन्फ्युज भएँ।
हामी कति आइसक्यौँ नि,
ढुङ्गावाला मेन नगरकोट, ए नगरकोट ए
के
7 बजी।
ढुङ्गावाला ढुङ्गा हो भनेर टावरतिर के यार,
भयो, थाक्नुभयो दिपा म्याम?
टावर माथि धेरै हिजो माथि चढ्नु, त्यही सिँढीवाला माथि चढ्नुभएको छ कि अर्को दुई डाँडा माथि।
ए उता माथि हो र? ए
त्यो त
ल सर,
यहाँ सोधेर आऊँ हजुरहरू यता छलफल गर्दै गऱ्यौँ।
यो बाटो चाहिँ सारू म्यामकै लागि बनाएको हो।
चल्छ हुन्छ।
यो राम सरलाई त अलिक गाह्रै भएको छ कि ठिक हो?
मलाई गाह्रो भएको छैन सर।
राजेश सरलाई कस्तो भएको छ बाटो, गाह्रो?
It's incredible.
Incredible way. And what about you Dipa madam?
के रमाइलो छ।
हो। अनि हाम्रो के भन्छ कि मोस्ट फाइनेस्ट हाम्रो के भन्छ कि प्रतिभा म्याम, कस्तो लागिरहेको छ बाटो तपाईँ?
Quite fantastic.
हो, राम्रो छ?
Looking for the destination.
Okay हो,
जब चाहिँ हाम्रो कोजर ट्रेकिङ क्लबमा आएका साथीहरू छन्, उनीहरूलाई यताबाट पठाइदिनु।
हामी चाहिँ सिधै जाने।
बिस्तारै सारू म्याम है।
अनि त्यो त अघि नै देखिसकेको त्यहाँ, अनि अहिले देखेको हो।
देख्छौ?
बिस्तारै बिस्तारै बिस्तारै।
बाटो चाहिँ खतरा है, ओह्रालो छ है। एन्ड पानी परेको भएर चिप्लेला कि भन्ने डर हो। But finally we get the way.
Any help?
Deepa madam, if you need any help then please tell us, okay?
पठाइदिनुहोस् यता, यहाँ हेर्छु त, पठाइदिइहाल्नु। ब्याग दिनुहोस् ल,
बिस्तारै म्याम।
एउटा काम न फाल्छ। त्यही भएर अघि मैले भनेको नि, उकालो भन्दा त ओह्रालो चाहिँ नि गाह्रो हो भनेर।
तपाईँ ल ल ल हिँड्नु
I won't lift you with my weight.
त्यही भएर उकालोमा जम्प ओभर
हट हो।
के? Yeah.
Incredible. हजुर
हेर्नु यहाँ जुकाले राजेश सरको खुट्टै खाइदिएछ।
ल हेर्नुहोस् यहाँ, यस्तो नराम्रो रगत खाइदियो।
तैपनि सरको यहाँ वर्डिङ सुन्नु भन्नु, यो रुख किन मर्यो होला भनेर। ल तपाईँले भन्नु यहाँ
देशी विदेशी प्रतिक्रियावादीहरूको षड्यन्त्र छ यसमा चाहिँ, यो रुख मर्नमा।
कसरी सर?
यो किन यो यस्तो ट्रेक बनाएर चाहिँ रुख चाहिँ काटिदिएको, रुखको जरै काटिदिएको छ।
त्यही त,
जरा काटिदिनु नराम्रो हो,
यो नराम्रो हो, यो हो, कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ।
त्यहीँ देखिसकेको छु त। काफल बदाम क्या फाले।
ओके, ओहो,
ओके, अन्तको चाहिँ होइन फेरि हाम्रातिर चाहिँ धेरै हुन्छ नि यस्तो ब्रिज। ल सबैको इच्छा पुरा भयो।
यसरी बस्ने
अब
No, no.
यस्तो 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 के।
म त यसरी बस्ने हो। सरले पठायो भने मैले एउटा फोटो खिचेको छैन।
पहले पहली बार वे होने लगा दिल बेकरार वे, रब्बा मैनू तो दिल जानी।
सूरज ढलने लगा है, शाम होने को है। सूरज ढलने लगा है, आसमान पे रंग बादले, जैसे कोई सपना है। आसमान पे रंग बदले, जैसे कोई सपना। हवा में खुशबू गुल सी तेरी याद आ गई। इस पल में जैसे पूरी दुनिया है मेरी, इस पल में जैसी पूरी